आज ब्लक एमा निकै ठुलो चहल पहल भइरहेको छ भने ठुलो खालको एउटा जनमास जनसागर चाहिँ ब्लक एमा खटाइएको छ। यहाँ देख्नु भएको छ यहाँ तपाईँहरूले यत्रो चाहिँ मानिसहरू धेरै पछि एउटै ब्लकमा खटाएर कामहरू भइरहेको छ भने आज सम्पूर्ण यहाँनिर डन्डी बान्ने काम सकाउने र त्यसपछि चाहिँ फर्मा फ्रेमको कामहरू पनि गर्ने भएकाले चाहिँ यहाँनिर निकै नै कामदारहरूलाई चाहिँ एउटै ब्लकमा खटाइएको छ भने अन्य ब्लकमा चाहिँ आज केही खालको काम नगराई जम्मा एउटा रेडिङको कामहरूमा मात्रै सीमित गराएर यो खालको चाहिँ जनमास यहाँ खटाइएको छ भने ब्लक एमा प्रोटेक्सन पाइलिङ लगायतका डन्डी बान्ने काम र डन्डी बोक्ने काममा चाहिँ यसरी मान्छे खटाइएको हो भने यो निकै सुन्दर र आकर्षक जुन अहिले दृश्य देखेको छ सम्पूर्ण कामदारको उसमा। साथीहरू, निकै नै तातेको माहौल अहिले देखिरहेको छ। यहाँ तपाईँहरूले भिडियोमा आफै पनि देख्न सक्नुहुन्छ कामदार चाहिँ कति खटाइएको छ भनेर। भने यहाँनिर ड्रिलले चाहिँ यो जुन ढलानको भूभागमा डन्डी बाँध्नको लागि यसरी स्पेस क्लियर गर्ने कामहरू भइरहेको छ भने यहाँ तल भागमा चाहिँ डन्डी बाँध्नको लागि लेभलिङ लगायतका अरू कामहरू पनि सुरु भइसकेको छ। आज यो जुन फर्मा निकालेकोमा एउटा प्रोटेक्सन पाइलिङको कामहरू पनि हुनेवाला छ भने अब भोलि नै सम्भवतः यो दृश्य देख्दाखेरि भोलि नै चाहिँ यो ब्लक ए को ढलान पनि सकिन्छ कि भन्ने खालको दृश्य चाहिँ छ। तर भोलि नभएको खण्डमा पर्सिसम्म चाहिँ सम्पूर्ण ब्लकको ढलान सकिन्छ, त्यो चाहिँ ढुक्कका साथ तपाईँहरूमाझ भन्न चाहेँ मैले। यहाँनिरको सेफ्टी पाइलिङ र प्रोटेक्सन पाइलिङको काम पनि हुँदै जानेछ भने यो सेफ्टी पाइलिङ र यहाँको ढलान चाहिँ एकैसाथ हुन्छ र त्यही कारणले आज यो प्रोटेक्सन पाइलिङको डन्डी बङ्गाउने लगायतका अन्य काम चाहिँ हुन्छ। आज ब्लक एमा निकै नै चहल पहल बढेको देखिन्छ भने सम्पूर्ण कर्मचारी कामदारहरूलाई चाहिँ यो ब्लक एमा खटाइएको पनि देख्न सकिन्छ। यतिका मान्छे धेरै पछि एउटै ब्लकमा काम गरेको हामीले देख्न पाएका छौँ भने यसमा आज काम चाहिँ डन्डी बान्ने काम हुनेछ र ढलान पनि आजको 1 या 2 दिनभित्र चाहिँ सम्पन्न गर्नुपर्ने खालको एउटा टार्गेट सेट गरेर आज यसरी कामदारहरू यहाँ खटाइएको छ। साथीहरू, तपाईँले सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज 153 दिनको यो बिहानीको भिडियोको साथ तपाईँहरूमाझ उपस्थित भएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज निकै नै कामदारको चहल पहल चाहिँ ए ब्लकमा भएको छ भने यसरी डन्डीहरू पनि ल्याउने काम चाहिँ सुरु भइसकेको छ। बिहान 7:30 बजेका यो अपडेटको क्रममा हामीले चाहिँ निकै नै मान्छेको आज यहाँ जनशक्ति देखिएका छौँ भने सम्पूर्ण साथीहरूले चाहिँ आज डन्डीको काम सकाएर भोलिदेखि फर्मा फ्रेम बान्ने लगायतका कामहरू सम्पन्न गरी पर्सिसम्ममा ढलानको एउटा टार्गेट सेट गरेर आज यहाँनिर चाहिँ यस्तो खालको ठुलो माहौल बनाइएको छ भने धेरै नै दिनपछि चाहिँ यत्तिको जनशक्ति हामीले एउटै ब्लकमा देख्न पाएका छौँ। त्यो अर्थमा चाहिँ काम आज निकै चाँडै सकिने पनि देखिएको छ। यहाँ बिहानदेखि नै डन्डी बान्ने कामले तीव्रता लिइरहेको छ भने ठुलो जनसागरमा चाहिँ मान्छेहरू परिचालन गरेर आज ब्लक एमा डन्डी बान्ने कामको अन्त गर्ने र भोलिदेखि यसमा फर्मा ठोक्ने कामहरू हुने भएकाले चाहिँ धेरै नै मानिसहरूलाई चाहिँ आज यहाँ खटाइएको छ। देख्न सक्नुहुन्छ 50औँ भन्दा बढीको यो जनमास यहाँ परिचालन गरेको छ भने यसरी डन्डी बोक्ने कार्य पनि धमाधम चलिरहेको छ। हिजो पानी परेको कारणले केही बाटोहरू हिलो भएको छ भने आज बुट लगाएर यसरी चाहिँ कामहरू देख्न सकिन्छ। यो डन्डी बोक्ने लगायतका अन्य कामहरू पनि यसरी निकै नै कर्मचारी कामदारहरू बिहानदेखि नै आएर यहाँ कामहरू सुरु गरिसक्नु भएको छ भने ब्याक टु ब्याक 4-5 टोली मिलेर चाहिँ डन्डी बोक्ने कार्यहरू यसरी सञ्चालन र कार्यमा यसरी सहयोग पुर्याइदिइरहनु भएको छ भने आज यो सम्पूर्ण डन्डी यसरी राखिएको सम्पूर्ण डन्डीलाई चाहिँ ब्लक एमा लगेर राख्ने र त्यस पश्चात चाहिँ सम्पूर्ण ढलानको कार्य हुनेवाला छ। यहाँ प्रोटेक्सन पाइलिङको जुन हिजो राति प्रोटेक्सन पाइलिङमा इँटा सोलिङको काम भएको थियो भने त्यो माथि चाहिँ एउटा खालको सानो ढलान पनि भइसकेको छ। यो प्रोटेक्सन पाइलिङमा सानो ढलान भएको छ भने अब यो प्रोटेक्सन पाइलिङको सम्पूर्ण रडहरू काट्ने र बङ्गाउने क्रम जारी गरेर यसमा चाहिँ अर्को ढलान पनि हुनेवाला छ प्याराफिटको भने यहाँनिर जुन पाइलिङ ढलानको लागि यसरी फर्मा ठोकिएको छ। यो ए ब्लकको कुर्सी जडानको कामहरू सम्पूर्ण सकिने अवस्थामा छ भने बिस्तारै तपाईहरुले यहाँनिर जुन गोल आकारको दृश्य देख्नुहुन्छ कुर्सीको, यो कुर्सीको गोल आकारको तल्लो भागको सम्पूर्ण दृश्य चाहिँ अहिले आधी कुर्सीभन्दा बढी फिटिङ भएको अवस्थामा छ भने केही कुर्सीहरू अझ पनि फिटिङको अवस्थामा छ भने तपाईहरुलाई जुन अहिले ब्लक ए को यो खालको माहौल देखिरहनु भएको छ, यो खालको माहौल आज धेरै खालको काम एकैसाथ हुने भएकाले चाहिँ यसरी मानिस परिचालन पनि राम्रो तरिकाले चाहिँ यो ब्लक एमा गरेको छ। आज ब्लक एमा थुप्रै काम हुनेछ। यहाँनिर तपाईँको साइडमा प्रोटेक्सन पाइलिङको कामहरू हुनेवाला छ भने डन्डी बङ्गाउने र यसमा पनि अर्को ढलानको लागि फर्मा ठोक्ने लगायतका अरू काम हुनेवाला छ भने त्यहाँनिर यो जुन डन्डीहरू छ यो डन्डीहरूको लागि पनि सरसफाइ गरेर यसमा पनि डन्डी बाँध्ने काम यताबाट सुरु हुँदैछ भने यत्रो जमातमा चाहिँ काम भएको छ र यो काम चाहिँ आज दिउँसै डन्डी बाँध्ने लगायतका फ्रेम निकाल्ने कामहरू आजै दिउँसैसम्म सकिनेवाला छ। त्यो लगायत चाहिँ आज यो एकै दिनमा डन्डी बाँध्ने कार्य सकिएको खण्डमा चाहिँ पूर्ण यसमा फ्रेम राख्ने काम पनि गरिनेवाला छ। किन भन्दाखेरि 20 गतेभित्र चाहिँ यहाँनिर ब्लक एमा यो फाइनल ढलानको जुन काम छ त्यो काम सकाउने अठोट लिएर चाहिँ अहिले निर्माण कम्पनी बढिरहेको छ भने हिजो राति पानी आएर पनि खासै असर चाहिँ अहिले यहाँ गरेको छैन। यो जुन डन्डी बोक्ने डन्डी बाँध्ने काम यताबाट डन्डी बोक्ने कामहरू भइरहेको छ भने यहाँनिर चाहिँ डन्डी बाँध्नलाई चाहिँ यसरी कामदारहरू र कन्स्ट्रक्सन कम्पनीका मानिसहरूलाई चाहिँ खटाइएको दृश्य देख्न सकिन्छ। एका बिहानै चिया खाएको भरमा चाहिँ आज कामहरू सुरु हुन थालिसकेको छ भने तपाईहरुलाई अहिले यो देखाउँदै गर्दाखेरि ब्लक बीमा के कस्तो अवस्था छ त्यो पनि देखाइदिइहालेँ। ब्लक बीमा चाहिँ जुन अस्ति गरेको ढलानको फर्माहरू झिकेको छैन भने यतापट्टि छोपेर राखेको भागहरू पनि देखाइसकेको छैन। अब यो पानी रोकेर घाम लागेको खण्डमा सम्पूर्ण ब्लक बीको कामहरू पनि हुनेवाला छ भने ब्लक सी लगायतका अन्य ब्लकहरूमा चाहिँ अहिले रेलिङको कामहरू, केही खालको रेलिङको काम र यो जुन यतापट्टि साइडमा राखेका कम्पार्टमेन्टमा अरू कामहरू लगायतका कामहरू भइरहेको छ भने अहिले ग्राउन्डको अवस्था पनि के छ हेरिहालौँ। साथीहरूलाई ग्राउन्डको अवस्था पनि अहिले देखाउन चाहे। ग्राउन्डमा चाहिँ हिजो पानी परेको खण्डमा पानी परेको कारणले केही हिलो र केही खालको एउटा चिसो ओसिलो ग्राउन्डहरू देखेको छ भने घाँस कटिङ लगायतका अरू काम चाहिँ उत्तिकै राम्ररी चलिरहेको यो जानकारी गराए। यहाँ देखिरहनु भएको छ आज बालुवा चाल्ने काम लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने प्लास्टर र सरसफाइको जुन चिल्लौनी टुटफुटमा चाहिँ कामहरू पनि यहाँ भइरहेको छ भने रेलिङको काम चाहिँ अहिले पनि भइरहेको छ। रेलिङको काम सकिएको छैन भने जहाँ पनि यस्तो खालको खस्रो भागहरू देखेको छ त्यसको लागि चाहिँ प्लास्टर गर्नलाई यसरी चिल्लाउने लगायतका अन्य कामहरू भइरहेको छ भने रेलिङको लगभग धेरै नै कामहरू चाहिँ रेलिङको सकिसकेको छ। यो तल्लो भूभागमा रेलिङको काम सकिसकेको छ। यो जुन हिँड्ने बाटोमा भने साइडमा यसरी रेलिङ पनि राखेर सकिसकेको अवस्था छ र अब यो इस्ट जोनको भाग करिब करिब अन्त अन्तमतिर आइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै नै पहलपुर र निकै नै राम्रो खालको यो दृश्य अहिले तपाईँहरू माझ मैले देखाइरहेको छु भने अहिले तपाईँहरूले यो अगाडिको भाग यस्तो छ भने पछाडिको भागमा के कस्तो भइरहेको छ त्यो पनि जिज्ञासा लागिरहेको होला साथीहरूलाई। मैले पछाडिको भागमा के कस्तो हुँदैछ र के कस्ता कार्यहरू भइरहेको छ त्यो पनि देखाउन चाहे। यो ब्लक यो भिआइपी जोनको पछाडिको भूभाग हो भने यसमा चाहिँ यसरी प्लास्टरको कामहरू भइरहेको छ भने धेरै यो जुन पछाडिको बिम पिल्लरहरूमा चाहिँ कामहरू सकिसकेको छ र बिस्तारै कामहरू चाहिँ उता उता सर्दै जाने क्रमहरू जारी छ र यो केही दिनमा यहाँको सम्पूर्ण प्लास्टरको काम पनि सकिनेवाला छ भने अब अरू आएर काम चाहिँ के हुनेवाला छ भनेर सोध्न चाहनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई यहाँ जुन यो पछाडिको भाग छ यसमा चाहिँ बाटो निर्माणको कार्य पनि भइरहेको छ। यो बाटो चाहिँ पुरानो गेटमा जोडिनेछ भने एक फन्को लगाएर राखिने यो जुन स्टेडियमको बाटोलाई ग्राभलिङ लगायतका सरसफाइका कार्य गरेर एउटा राम्रो खालको बाटो निर्माणको कार्य पनि हुनेवाला छ र यहाँका सम्पूर्ण फर्माहरूलाई चाहिँ अब केही दिनमा आफ्नो ठाउँमा लगेर यहाँ पनि बाटो क्लियर गरिने कामहरू गरिनेवाला छ भने तपाईँहरूलाई यो अहिले बनिरहेको निर्माण हुने बाटो यहाँनिर अवस्थित छ भने यहाँबाट चाहिँ एक फन्को घुमेर यसरी तपाईँको उतापट्टि एफ ब्लकमा चाहिँ यो बाटो जोडिनेवाला छ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो एक फन्को चाहिँ बाटो घुम्छ र यहाँनिर बाटो बनिसकेपछि यो जुन टहराहरूमा चाहिँ सम्पूर्णमा बाटो लगायतका अरू संरचनाहरू पनि बन्नेवाला जानकारी गराइरहेको छु। हिजो ठुलो पानी पर्यो बेलुकादेखि नै पनि यो पानी परेको अवस्थामा चाहिँ निकै नै हिलो र निकै नै कठिनाइ चाहिँ भइरहेको छ हिँड्न लगायत या कामदारलाई पनि परिचालन गर्न। यसरी डन्डी बान्नलाई चाहिँ डन्डीहरू सम्पूर्ण राखिसकेको अवस्था छ भने डन्डी बान्ने कार्य पनि सुरु भइसकेको छ भने यो बाटोको छेउमा अवस्थित 3 नम्बर बिम, यो हाइमास्ट पोलको 3 नम्बरको फाउन्डेसन अहिले र फाउन्डेसनको साइडमा रहेको सम्पूर्ण हाइमास्ट पोल चाहिँ यसरी सुतिरहेको अवस्था छ। यसलाई कहिले उठाइदिने हो त्यसको विषयमा निकै नै चर्चा र आक्रोश पनि आउन थालिसकेको छ। सामाजिक सञ्जाल लगायतका सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूले हाइमास्ट पोल जडान नभए एनपिएल खल्लो हुन्छ र आदि इत्यादिका कुराहरू पनि राख्नुहुन्छ भने अब हाइमास्ट पोललाई चाँडै नै यो सुतेको ठाउँबाट उठाएर यसमा अलिकति चम्किलो एउटा बत्ती हालिदिन पाए चाहिँ अझ पनि हामीलाई गेम हेर्नलाई सजिलो हुन्थ्यो। त्यो सरकार र सरकारवालाले पनि बुझिदिनु पर्ने कुरा हो भने तपाईँहरूलाई फाउन्डेसन नम्बर 2 मा लगेर देखाउँदैछु। यो फाउन्डेसन नम्बर 2 मा पनि सम्पूर्ण हाइमास्ट पोल चाहिँ आइसकेको छ। जम्मा 3वटा हाइमास्ट पोल आएको तपाईँहरूलाई सर्वत्र जानकारी नै छ। पहिल्यैदेखि महिनौ दिन भइसक्यो यो 3वटा हाइमास्ट पोल आएर बसेको पनि। यो 3वटा हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ एकैसाथ हुने भएकोले यसमा अहिले केही काम पनि भएको छैन र अरू 3वटा हाइमास्ट पोल चाहिँ आउनेवाला छ। साथीहरू, कहिले आउने आधिकारिक जानकारी चाहिँ कोहीसँग पनि नभएको कुरा बताउँछु भने चाँडै नै यो हाइमास्ट पोल 2-3 दिनभित्र ढिलामा एक हप्ताभित्र आउने कुरा छ भने हाइमास्ट पोल आएको खण्डमा तपाईँहरूले लोडिङ अनलोडिङ लगायतका अन्य कार्यहरू चाहिँ म भिडियो मार्फत देखाउने नै वाला छु। त्यतिखेरकोसम्म भिडियो चाहिँ हेरेर बसिदिनु होला साथीहरूलाई आग्रह गर्न चाहे पनि। पूर्ण तपाईँहरूलाई ए ब्लकमा लग्न चाहे। ए ब्लकमा चाहिँ आज स्याउ स्याउ ती अवस्थामा चाहिँ कामदारहरू परिचालन भएको छ भने अन्य ब्लकहरू सुनसान नै छ र यहाँनिर केही खालका काम चाहिँ भइरहेको छ। यो जुन रेलिङको लागि कर्मचारीले कामहरू गरिरहनु भएको छ भने अन्य ठाउँमा चाहिँ कुनै पनि कामहरू भएको छैन भनी जानकारी गराउँदैछु। साथीहरूलाई मैले यहाँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ एउटा तार बिछाउने, यो डन्डी बिछाउने काम चाहिँ एक पाटोमा भएर पनि सकिन लागिसकेको अवस्थामा देखिरहेको छु भने यो चाहिँ यतिको जनमासले काम गरेको खण्डमा चाहिँ आजैदेखि फर्मा फ्रेम ठोक्ने काम पनि सुरु हुन्छ, अवश्य हुन्छ। यो जुन दृश्य देखिरहेछ, यो जुन परिचालन गर्ने शैली भने हामीले अब फाइनल ढलान चाहिँ चाँडै नै देख्न पाउनेछौँ। निकै नै खुसीका साथ अब कार्य सम्पन्न हुन लागिसकिसकेको छ भने अब रेलिङ कुर्सीका र अन्य कामहरू मात्र बाँकी छ। साथीहरूलाई यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। पूर्ण दिउँसोको अपडेटका साथ प्रस्तुत हुनेछु। त्यति बेलाको लागि हजुरहरूको दिन शुभ रहोस्। शुभ दिन, शुभ प्रभात, धन्यवाद।